सबभन्दा लामो च्याप्टर लगभग सबभन्दा कम समयमा कभर गर्ने कोसिस गर्नेछौँ। दुई किसिमको हुन्छ अमल्गमेसन, एउटा पर्चेज र मर्जर भन्ने हुन्छ। हामीलाई युजुअली क्वेसन कहाँबाट आउँछ त भन्दाखेरिमा हामीलाई आउँछ पर्चेजबाट। पर्चेजबाट क्वेसन आइरहेको हुन्छ त हामीले पर्चेजबाटै हेर्ने हो। अब मर्जरका पनि केही केसहरू छन्, जस्तै सबै एसेट लाइबिलिटी 90% क्यास भयो, होल पेमेन्ट इक्विटीमा दिएको, अनि कन्टिन्यू आफ्नो बिजनेस पनि साथसाथ आफ्नो अलग ढोका पनि खोलेकै छ, समानान्तर एक्टिभिटिजहरू र बुक भ्यालु चाहिँ भेन्डरको बुक भ्यालुमा अकाउन्टिङ पोलिसीले मागेको युनिफर्मिटी बाहेक सबै आफ्नै तालले गरेर आएको छ भने तिनीहरू चाहिँ मर्जरको भयो। र कन्डिसन अफ मर्जर, अब पर्चेजको चाहिँ के हो भने मर्जरको एउटा या सबै फेल भयो भने त्यसलाई हामी भन्छौँ पर्चेजको नेचर भनिन्छ। अनि पिसी चाहिँ अब प्रिफरेन्स इक्विटी सेयरहोल्डरलाई दिने हो, अब अरूलाई दिएको चाहिँ पिसी होइन। लिक्विडेसन एक्सपेन्सेसहरू दिए पनि त्यो पनि पिसी होइन भनेको छ। त्यसपछि नेट एसेट मेथड हुन्छ, जहाँ चाहिँ हामीले अब लाइबिलिटी घटाउँछौँ। लाइबिलिटी भनेको त अफकोर्स अब यहाँ त पिसी भनेपछि सेयर होल्डरको पोर्सन हुन्छ भनेपछि लाइबिलिटी भनेर यहाँ इक्विटीको पोर्सन घटाउने चाहिँ होइन। अनि अनरेकर्डेड एसेटहरू सबै गरिन्छ, डम्मी एसेटहरू घटाइन्छ, अनरेकर्डेड लाइबिलिटी घटाइन्छ। अनि यो कति बेला गर्ने हो त नेट एसेट मेथड भने एनपिएम फेल भयो भने पहिलो प्रायोरिटी चाहिँ एनपिएमकै लागि नै हुन्छ। रियलाइजेसन एकाउन्टमा रियलाइज गर्ने अनरेकर्डेड एसेट लाइबिलिटी, तर यसको इम्प्याक्ट चाहिँ पिसीमा नदेखिने एउटा क्वेसन थियो त्यसमा चाहिँ, किनभने अब पिसी चाहिँ नेट पेमेन्ट मेथडबाट दिइसकेको हुनाले चाहिँ यहाँ चाहिँ अनरेकर्डेड एसेटको चाहिँ कुरा निकालेको थियो। नेट पेमेन्ट मेथड छ, अनि नेट पेमेन्ट मेथडमा यसमा एन्ट्री भ्यालु के हो भन्ने कुरा, एन्ट्री भ्यालु भने जुन भ्यालुलाई ब्यालेन्स सिटमा जुन प्राइसमा देखाइन्छ त्यो भने एन्ट्री भ्यालु हो। नर्मली एन्ट्री भ्यालु भने फेस भ्यालु हुन्छ, अनि भएन भने इन्ट्रिन्सिक भ्यालु भन्ने कुरा दिएको हुन्छ, त्यहाँबाट चाहिँ युजली सेक्युरिटी प्रिमियम आउने केस हुन्छ र अदर के भनेको छ भने त्यही हुने भयो इन्ट्रिन्सिक भ्यालु। इन्ट्रिन्सिक भ्यालु निकाल्नले हामीले प्रिफरेन्स सेयरको पोर्सन घटाउँछौँ रिभ्याल्युड फिगरमा है त, प्रिफरेन्स सेयरको पनि रिभ्याल्युड फिगरमा हुन्छ, सबै कुरा रिभ्याल्युड र त्यसलाई नम्बर अफ इक्विटी सेयर गरेर पर सेयर चाहिँ तब मात्र निकाल्ने जब पर सेयर एन्ट्री भ्यालु हुन्छ। र बुक भ्यालु चाहिँ हाम्रो लास्ट अप्सन हो। बुक भ्यालु भनेको लास्ट अप्सन भयो हाम्रो है। यसमा चाहिँ यो इन्ट्रिन्सिक भ्यालु निकाल्दा चाहिँ, नत्र इन्ट्रिन्सिक भ्यालु जे भने त्यो अलग नै हुन्छ क्या। बुक भ्यालु कहिले पनि इन्ट्रिन्सिक भ्यालु हुन सक्दैन, नत्र इन्ट्रिन्सिक भ्यालु के कुरा छ त्यो बुक भ्यालु भने भइहाल्यो नि होइन। र नन ट्रेड इन्भेस्टमेन्ट गुडविल क्यालकुलेसन गर्दा चाहिँ घटाउने हो, तर आइबी निकाल्दा चाहिँ नघटाउने, किनभने इन्ट्रिन्सिक भ्यालु भनेको त लिक्विडेट गर्दा हाइपोथेटिकली लिक्विडेट हो, लिक्विडेसन हो नि त। यदि त्यस्तो हो भने त लिक्विडेसनमा त होइन नन ट्रेडको चाहिँ नदिए हुन्छ भन्ने हुन्छ त, दिनुपर्छ नि। त्यही भएर इन्ट्रिन्सिक भ्यालु निकाल्दा नघटाउने भन्ने कुरा भयो। ल, अनि अर्को इन्ट्रिन्सिक भ्यालु चाहिँ अब त्यही हो, पीको गुडविल नलिने। इन्ट्रिन्सिक भ्यालु किन पीको गुडविल, किनभने यो त हाइपोथेटिकल कुरा भयो। होल क्वेसन पढ्ने ट्विस्ट हुनसक्छ। स्वाप भने केही होइन, पर्चेजरले मेरो यति हुन्थ्यो भने सेलरलाई दिँदा कति हुन्छ भन्ने रेसियो याद गरेर लेखेको र इन्ट्री भ्यालु चाहिँ याद गरेर हिँड्नु पर्यो साथसाथ। अनि यो एडिसन चाहिँ थप भनेको यो ब्यालेन्स सिटमा जति छ अब त्यही सेयरहरूबाट थप दिने भनेको, स्वाप दिएको छैन भनेपछि चाहिँ जति दिएको छ डाइरेक्टली इन्ट्री गरिदिने भयो। 2 3 हेल्ड भन्ने फ्र्याक्सनका कुरा, फ्र्याक्सनलाई घटाउने, 50 इक्वलिङ भने 50 घटाउने रेडी गर्ने र 50लाई गर्ने। यसपछि सेक्युरिटी प्रिमियम पनि आउला नि थाहा हुँदैन, 12.5 नै भनेको छ, ठिकै छ ल, सेक्युरिटी प्रिमियम नभएपछि यसो। बाँकी रेसियोहरू नर्मल भनेको चाहिँ केही होइन, सुरुमा पर्चेजरको गर्ने अनि त्यसपछि सेलरलाई दिने हो नि त। सेलरको पत्ता लगाउने हामी, पर्चेजरको हामी त ठिकै थियो, हामी त आफ्नो हिसाबले दिनु लाग्थ्यौँ, तर सेलरले मलाई यति भनेको हुनाले ल भनौँ नि त सेलरको अनुसार कति भनेको हो। जस्ट प्रिभियस केसमा एन्ट्री चाहिँ पारमा छ, पारमा भए के हुन्थ्यो भन्ने कुरा, एन्ट्री पारमा भएपछि यो चाहिँ थाहा पाउनुपर्ने कुरो छ है। पारमा भने भएपछि यहाँ चाहिँ फेस भ्यालु अलग इन्ट्रिन्सिक भ्यालुमा चाहिँ इन्ट्री भ्यालु भनेको छ, तर एन्ट्री भ्यालु पार भनेपछि के हुन्थ्यो भने 1000 थियो, त्यहाँबाट यो चाहिँ 1000 सेयर दिने हो भने 100मै हुन्थ्यो, तर यिनीहरूको इन्ट्रिन्सिक भ्यालु चाहिँ कति हो, 400 चाहिँ हो। त्यहाँबाट म आफ्नो पर्सेन्ट घटाउँछु कति, 200 कसको भनेको छ, 201 हो, एले बीलाई किनेको हो नि त, 201 हो भनेपछि एको पर्सेन्ट घटाएर सरप्लस अमाउन्ट चाहिँ दिने भनेको, सरप्लस घटाउँदाखेरि यस्तो हुन्छ। तर यहाँ चाहिँ के थियो इन्टु 200, किनभने एलाई चाहिएको एको यति छ भने म यति दिन्छु भनेको हो, तर उसले दिँदाखेरि त 400 त बीको छ भनेपछि बीको पर्सेन्टबाट मैले घटाएँ सरप्लस अमाउन्ट दिने भने इन एडिसन भन्ने छ नि यहाँ वर्ड, यो एडिसन हो, त्यो एडिसन कति पैसा दिने भन्ने कुरा हो, थप पैसा चाहिँ, किनभने बीको त जसको किन्न लागेको छ नि भेन्डरको चाहिँ बढी छ नि त भ्याल्यु, त्यसो कुरा भयो। बाँकी सामान्य कुरा चाहिँ केही छैन। अब डिस्काउन्टमा भनेको छ भने डिस्काउन्टमै भन्ने छ, डिस्चार्ज प्रिमियममा भनेको भए भन्ने छ। अब प्रिमियम अमाउन्ट नै इस्यु अमाउन्ट भयो, त्यही भएर त्यसै एमाउन्टलाई दिएको छ। एज is sufficient भनेको छ, त्यो भने डिस्काउन्ट टेकन हो, टेक ओभर पछि भनेको हुनाले क्यापिटल रिजर्भ हो। डिस्काउन्ट टेकन हो भने त डिस्काउन्ट अमाउन्ट त क्रेडिट हुने होला, त्यही थियो। अनि अब यो सामान्य कुराहरू छ, केही छैन, क्रेडिट चार्ज गर्ने भन्ने कुराहरू। इन्टरमिडिएट पिएल चाहिँ अब त्यो आफ्नो हक छ भने चाहिँ त्यसमा फर्स्टमा जर्नल इन्ट्री आफूले हान्नु पर्यो, रिसिभेबल टु पिएल गरेर म्युचुअल डेटहरू पछि क्यान्सल गर्ने, इन्ट्रेस्ट आफैले तिर्नु पऱ्यो किनभने त्यो पछि आफूले भनेको छ भने त आफै तिर्नु पऱ्यो नि त। इन्ट्री भ्यालु रिभ्यालु गरेर जुन पोर्सनमा हो भने त्यही पोर्सनमा गर्ने। Share capital equal to combine, एउटा कम्पनी छ दुइटा लगभग मर्जर नेचरको भने कि अमल्गमेसन नेचरको छ भनेपछि सेयर क्यापिटल कति दिने भन्दाखेरि क्यापिटल कम्बाइन्ड क्यापिटल जति थियो नि त्यो प्रोपोर्सनमा दिने र net asset value agreed net asset भ्यालुमा दिने भनेपछि यसको लागि सुरुमा के थियो यो क्वेसनमा भने सुरुमा नेट एसेट भ्यालु निकाल्नु पऱ्यो भनेको नेट एसेट भ्यालु निकाल्नु पऱ्यो, त्यो प्रोपोर्सन जति आउँछ त्यसपछि र त्यही प्रिमियम रेटमा एउटा उसलाई के पनि चाहिएको छ, थप वर्किङ क्यापिटल पनि चाहिएको छ भने त्यो पनि माग्नु परेको छ भने त्यो पनि गर्ने। यसको लागि सिम्पल स्टेप, सुरुमा एनएभी नेट एसेट भ्यालु निकाल्ने, त्यसपछि नम्बर अफ सेयर्स कति छ बोथ कम्पनी गर्ने, अनि रिमेनिङ चाहिँ जति छ त्यो भयो, रिमेनिङ चाहिँ सेक्युरिटी प्रिमियम भइहाल्छ। पेड अप क्यापिटल 18 भने चाहिँ पेड अप भनेको भ्यालु हुनाले पेड अप नै हामी क्यापिटल मान्छौँ, इस्यु क्यापिटललाई अहिले हामी छोडिदिने। इस्यु प्राइस त अब छ कि छैन थाहा भएन, हामी पेडमा हेर्छौँ भने 4 प्रिमियम गर्ने, त्यसरी हिँड्ने। Intrinsic value according to cash दिनु परेकाले मात्र इन्ट्रिन्सिक भ्यालु निकाल्नु पऱ्यो भनेको छ, किनभने क्यास चाहिँ कसरी दिने भने हुनाले भन्नुभयो भने नत्र इन्ट्रिन्सिक भ्यालु चाहिँ यहाँ इन्ट्री भ्यालु चाहिँ छैन नि, त्यही भएर इन्ट्री भ्यालु पर सेयर ननिकालेको। स्क्याटर्ड इन्फर्मेसन दिएको छ भने त्यहाँ पक्कै ब्यालेन्सिङ फिगर हुन्छ, त्यो ब्यालेन्सिङ फिगर विभिन्न टर्ममा आउनसक्छ, विभिन्न अब क्यास आउला, कहीँ क्यापिटल रिजर्भ आउला, गुडविल आउला, यस्ता टर्ममा आउनसक्छ। एज पर the कतातिर ब्यालेन्सिङ डेबिटतिर हुन्छ क्रेडिटतिर ब्यालेन्स सिटको भन्ने कुराहरूले निर्धारण गर्छ। र यो चाहिँ कम्पनी किनिरहेको छैन, जनरल इन्ट्रीबाट सुरु गर्ने र ड्राफ्ट गर्ने ब्यालेन्स चाहिँ मजाले क्वेसन हेरेर। अनि रेस्पेक्टिभ भ्यालु छ, रेस्पेक्टिभ भ्यालु भनेको चाहिँ इन्ट्रिन्सिक भ्यालु हो। ट्याली भएन भने त्यही आइदर क्यास हुन्छ, क्यापिटल रिजर्भ हुन्छ, गुडविल हुनसक्छ, त्यही कुराहरूमा भयो। अनि बुक भ्यालु भेन्डरको बुक्समा के के हुन्छ, लेजरहरू खोल्ने, सुरुमा चाहिँ सबै लेजर खोल्ने। फर्स्टमा के लेजर खोल्ने, इक्विटीको लेजर खोल्ने, प्रिफरेन्स रियलाइज, अनि त्यो लेजरहरू खोल्ने, क्यास पनि लिएको छैन भने क्यास पनि खोल्ने, अनि ट्रान्सफर गर्ने, बराबर जसको जे जे भागमा पर्छ त्यो गर्ने, स्ट्याटुटरी रिजर्भ पनि ट्रान्सफर गर्ने होइन। अनि त्यसपछि डिभिडेन्ड अरियर छ भने त्यो पनि ट्रान्सफर गर्ने। अब एसेट्सहरू लगेको छ भने ठिकै छ, एसेटहरू ट्रान्सफर सबै होइन, लगेको होइन भने पनि अब आफैले सेटअप गर्नु छ, त्यो भएर चाहिँ बाँकी रियलाइजेसनमा हुन्छ। तर कुनमा गर्ने हो भने हामी त बुक भ्यालुमा गर्ने हो है, उसलाई भन्दा पो यसरी दिनु भन्ने हो। तर हामीले आफूले बुक गर्दा चाहिँ के गर्ने हो भने हामीले चाहिँ बुक भ्यालु हामीलाई थाहा छ नि त आजको हालत के हो हाम्रो भनेर, त्यो चाहिँ सिचुएसनमा तिनै आजको बुक भ्यालुमा गर्ने हो, न कि हाम्रो एग्रिड भ्यालुमा गर्ने भन्यो। त्यही भयो book value to realization account. If asset are other than cash then realize but liability to answer. अब एसेट्सहरू अरूमा छ भने तिनीहरूलाई रियलाइज गर्ने, लाइबिलिटी चाहिँ कम्पलसरी आफूले रियलाइजमा हाल्नुपर्छ, उसले लग्यो भने नलग्यो भने। त्यसपछि पिसी निकाल्ने, फोर्थ स्टेपमा गएर पिसी निकालेपछि पिसी ड्यु हुन्छ, पिसी ड्यु चाहिँ कहाँ रियलाइजेसनमा ड्यु देखाउने। रिसिट गऱ्यो भने त्यसपछि रिसिट गऱ्यो भने पीको एकाउन्ट जुन हाम्रो भेन्डर होइन सरी पर्चेजरको एकाउन्ट छ त्यो पनि के के पायो, अनि पाएको कुराहरूलाई चाहिँ हामी प्रिफरेन्स सेयर जसले जे जे पाएको हो तिनीहरूको खातामा लगेर क्रेडिट गरिदिन्छौँ, सरी डेबिट गरिदिन्छौँ, क्रेडिटमा त अलरेडी छ। त्यसपछि प्रिफरेन्स क्लोज गर्ने, प्रिफरेन्स नभएको केसमा चाहिँ के गर्ने भने रियलाइजेसनबाट क्लोज, it doesn't exist भयो भने क्लोज रियलाइजेसन क्लोज हुन्छ हाम्रो होइन। रियलाइजेसन क्लोज भएपछि त्यो ब्यालेन्सिङ फिगर चाहिँ इक्विटीकोमा आउँछ र इक्विटी लास्टमा गएर ट्याली हुन्छ। त्यसो थियो। अनि त्यो यहाँ थियो होइन, हामी क्लोज the preference share भयो। अनि ब्यालेन्सिङ फिगर अफ रियलाइजेसन चाहिँ ब्यालेन्सिङ फिगर जो प्रिफरेन्सबाट ब्यालेन्स आउँछ त्यसलाई रियलाइजेसन गर्ने। प्रिफरेन्स सेयर नै थिएन भनेपछि रियलाइजेसन क्लोज हुन्छ फर्स्टमा। फर्स्टमा रियलाइजेसन क्लोज भएपछि त्यो आएको अमाउन्ट चाहिँ हामी अनि इक्विटी सेयरलाई पठाउँछौँ। अनि क्यासको विषयमा के छ भने क्यास चाहिँ अब युटिलाइज आफू लगेको छैन भने त्यसलाई फर्स्टमा लिक्विडेसन एक्सपेन्सेस र अरू लाइबिलिटीहरू सेटअप गर्न बचेको चाहिँ इक्विटीलाई पठाइदिने भन्यो। अनि लिक्विडेसन एक्सपेन्सेसहरू के गर्ने भन्ने छ। लिक्विडेसन अब उसरी त्यो क्वेसन साइलेन्ट छ भने पर्चेजरले किन्छ जहिले, के किन्छ भन्छ तिर्छ जहिले। अनि फुल इयर पास लियो भने चाहिँ त्यसको रिसिभेबलको इन्ट्री गर्नु पऱ्यो। अब पर्चेजरबाट आएको थियो यति चाहिँ डेबिट भयो, टु रियलाइज गर्न बाँकी छ रियलाइजेसन एकाउन्टमा, किनभने क्रेडिट देखाउँछ त्यहाँ।
र यति चाहिँ हामीले तिरिसक्यौँ भनेर चाहिँ बाँकी त क्यास आएकोले रिम्बर्स गर्ने। अनि उसले तिरेको छ भने त्यसको त नो एन्ट्री, किनभने अब हामीलाई नै लाँदैछ भने हाम्रो खर्च तिर्न सक्दैन होला यार। पर्चेज, पर्चेजको एन्ट्री छ बिसी, सरी बिसी भन्छ पी, पर्चेजको एन्ट्री के गरे भने बिजनेस पर्चेज, जसमा पर्चेज कन्सिडरेसनको अमाउन्ट राख्ने, टु लिक्विडेटर्स गर्ने। त्यसपछि एसेट लाइबिलिटिजहरू रिकग्निसन गर्नु, एसेट लाइबिलिटी अनरेकर्डेड पनि राख्ने हो यहाँ, एग्रिड भ्यालुमा। यहाँ चाहिँ भ्यालु चाहिँ यति फरक हो कि एग्रिड भ्यालुमा राख्नु, किनभने उसलाई चाहिँ बाहिरकोलाई चाहिँ तर्साउने, भित्रकोलाई चाहिँ ठिकै छ है। भित्र बुक भ्यालुमै रहने हो नि त, उता त रिभ्याल्यु पो गरे हुँदैन हामीले, किनकि यहाँनिर 16 अनुसार कुन मेथड लागेको छ भन्ने त अहिले थाहा छैन नि त एसेट लाइबिलिटिजको लागि भनेर। एसेट पनि फेरि 16 पुरै एसेट हेर्ने कहाँ हो र, धेरै कुरा छ नि, त्यही भएर। Possible only in net asset मेथडमा possible हुन्छ यो चाहिँ। ओके, कहाँ भने अनरेकर्डेड भने नत्र त सिधै नेट एसेट नेट पेमेन्ट मेथडमा त भनिहाल्छ नि, यदि सिधै पर्चेज कन्सिडरेसन यसरी यसरी भनेर त्यो रेसियोहरू दिइहाल्छ, स्वाप दिइहाल्छ, स्वाप दिएपछि त सकियो। अनि यो अर्को एग्रिड भ्यालु भइहाल्यो, एसेट लायबिलिटी छ, गुडविल अब ब्यालेन्स सिटमा जति एसेटतिर आउने एसेट होला, कता गुडविल कता लायबिलिटी भन्ने याद गरेर बस्ने कुरो भएन कि। अनि त्यसपछि यहीँनिर चाहिँ यो बिजनेस पर्चेज पनि आउँछ कहिलेकाहीँ, अब यो झुक्कायो भने बनायो, अब बिजनेस पर्चेजले अलरेडी होइन के चाहिँ हरायो त लायबिलिटी, त ट्याली नै हुँदैन हो के भयो भने चाहिँ पहिले बिजनेस पर्चेज है एसेटहरू रिकगनाइज छ, त्यो हामीले दिएको what goes आउटको रुलमा यो गएको हो कि as what goes out भयो। अब पी इक्विटी सेयर तिनीहरूको होइन, किनभने तिनीहरूकै लागि त बेसी दिइरहेछ भन्ने कुरा भयो, अब सामान्य कुरा हो। तर कुनै बेला यो हार्ड थियो है, कुनै बेला हार्ड थियो, जति बेला the mind is fully covered by the fear भनौँ न, फियर्स। अनि त्यसपछि एउटा अर्को कुरा भनेको आफ्नो आफ्नो स्ट्यान्डमा टेकिन नसक्नुहरू पनि, त्यो कुराहरू पनि। कभी कहिले कभी अच्छी लगती है कभी तू बच्ची लगती है, के थियो नायकको एउटा गाना थियो त्यस्तै त्यस्तै भएपछि। चलो आगे चले, चलो डिस्चार्ज गर्ने। डिस्चार्ज गर्दा बेला त अब आफूले दिएको हो भने उसको लिक्विडेटरलाई दिएको हो, अब उहाँ लिक्विडेटर कसरी ट्याली, अब दुईवटा बुक्सको ट्याली हुनुपर्ने छ, दुईवटाको बुक्स त अलग अलग होला नि त यार। आफ्नो बुक्समा पो सबै डेबिट क्रेडिट हुनु पऱ्यो, उहाँ र त्यहाँ बराबर नाम भयो त अनि लेजरको कन्सेप्ट कसरी आउँथ्यो र। अनि त्यसपछि त खातै रेडी बन्थ्यो होला नि त। टु क्यास दिइसक्यौँ। त्यसपछि डिस्चार्ज गरेपछि नेक्स्ट स्टेप लोन डिभेन्चरहरू छ भने तिनीहरूलाई लोन दिने, डिभेन्चर छ नयाँ रेटमा दियो भने लिक्विडेसन एक्सपेन्स सधैँ आफै तिर्ने, आफूले एन्ट्री हान्ने, त्यो गुडविल रिजर्भको लागि नै म्युचुअल डेट क्यान्सल गर्नु पऱ्यो, स्ट्रेटेजी रिजर्भ छ भने रिकगनाइज गर्नु पऱ्यो, भेन्डरले देखाउनुपर्छ ब्यालेन्स सिटमा, मिसलेनियस एक्सपेन्सेसमा देखाउनुपर्छ, अमल्गमेसन इन्ट्री गर्नुपर्छ अरे amalgamation adjustment account to reserve and surplus भनेर यसरी देखाउने हो, amalgamation adjustment to reserve and surplus भनेर देखाउने हो। यसरी देखाइहाल्यो। अब त्यो नाम राख्ने, रिजर्भ एन्ड सरप्लस भने त्यो रिजर्भ होइन कि उसको नाम राख्ने, जस्तै amalgamation adjustment to housing export, housing project हो कि एक्सपोर्ट प्रफिट हो कि साइट रेस्टोरेसन, ट्री डेभलपमेन्ट, यस्ता यस्ता कुराहरू छन् भने नराख्नु। मिसलेनियस एक्सपेन्डिचरमा चाहिँ अब पर्चेजमा चाहिँ पर्चेज मात्र देखाउने, अब आफ्नै अब पुरानै पहिल्यैदेखि छ भने त्यो राख्नु, त्यो त राख्नै पऱ्यो, तर अहिले किन भने अहिले मात्र देखाउनु, न कि आफ्नो गुडविल नदेखाउने भन्ने कुरा भयो। स्टक रिजर्भ छ, बोथ केसमा चाहिँ क्रेडिट के हुन्छ, स्टक रिजर्भ नै क्रेडिट हुन्छ है। बोथ भी टु बी हो भने गुडविलका लागि भन्ने भयो, किनभने अहिले म कसले किनेर पर्चेजरले किने, पहिला भेन्डरले पर्चेजरलाई सामान किनेको थियो भने ओके एज अ गुडविल्सहरू मै फेरि किन्नु परिरहेको छ मैले होइन, भेन्डर फेरि मैले किन्नु परिरहेको छ भने त्यो भयो। तर पहिला पर्चेजरले गरेको त्यो सामान आउँदैछ भने पहिला आफूले प्रफिट बुक गरेको थियो, अब त लस भयो नि त, लस भन्दा नि अब रिभर्स गर्नु पऱ्यो भने पिएल टु स्टक रिजर्भ हुने भयो। यसरी त आफै आफैले बेचेको कसले प्रफिट बुक गरेको छ भन्ने, आफूले प्रफिट बुक गरेको छैन आफूलाई क्यान्सल गर्नु पऱ्यो होइन, आफूले प्रफिट बुक गरे होइन, अर्कोबाट सामान किनेको थिएँ मैले त किनेको हो भनेपछि त किन्यो भने सामान जाँदैछ, फेरि उसको सामानलाई अब एज अ गुडविल सबै किने होला भनेर ल्याउनेछ। अब खै यसको के होला गतिलो कुराहरू, तर अहिले यति गरौँ। भित्र छिर्यो, फर्दर डिगिङ इन्टु गऱ्यो भने त सबै कुरा थाहा भइहाल्छ, तर ठिक छ अहिले काम चल्छ यतिले भनेपछि जाउँ। Take into accounts while preparing balance sheet, के के गर्नु पऱ्यो, पर्चेज गुडविल मात्र देखाउने, अनलेस अलरेडी भएपछि ठिकै छ। पुलिङ मेथड भन्ने छ, अब interest pooling of interest on merger, जसमा एसेट लाइबिलिटी बुक भ्यालुमा स्ट्याचुरी चाहिँ त्यही एसेट लाइबिलिटी रिकगनाइज गर्ने बेला डिफरेन्स चाहिँ पिसी चाहिँ जर्नलिजममा ट्रान्सफर गर्ने, बाँकी इन्ट्री सेम गर्ने भन्यो। अदर सेम भनेको चाहिँ भन्थ्यो नि त होइन, अदर लो जी, अरे कहाँ औँला टेकिएको। चलो, अब पर्चेजरले हेर्न, अब यो इन्टर कम्पनी होल्डिङ्सको कुरा छ। इन्टर कम्पनी होल्डिङमा नेट एसेट मेथडबाट के गर्ने भने यो के घटाउने भने नेट एसेटबाट पर्चेजरले किन्दा भन्दा पर्चेजरको थाहा हुन्छ नि त आफूले, तर यहाँ भेन्डरले के भेन्डरबाट भेन्डरको छ आफ्नोमा भनेपछि भेन्डरको पछि थाहा हुने भेन्डर हेल्ड बाई पी भनेर भन्ने, हेल्ड बाई पी त आफैले थाहा भइहाल्छ यो भेन्डरको कति छ भनेर। र यता चाहिँ के छ भने यो नेट पेमेन्टमा अलिकति ध्यान दिनुपर्ने चाहिँ हेल्ड बाई पी, किनभने आफैले किन्दैछ भने त आफ्नो पोर्सन थाहा हुन्छ, त्यही भएर सुरुमै घटाउने, त्यसपछि इन्टु स्वाप गर्ने अनि इन्ट्री प्राइस भयो, इस्यु प्राइस भने त्यही इन्ट्री भ्यालु। तर यता त स्वाप निकाल्यो अनि पछि गएर थाहा भयो कि ए उसको त लगानी रहेछ भनेपछि उसको चाहिँ पछि निकाल्ने। कन्सेप्चुअली त खै के हो, तर आफ्नो यो एउटा नर्मल लाटो एजम्सन चाहिँ यो पनि लाउन सकिन्छ। यसको चाहिँ त्यही यसको ड्युअल भयो, हेल्ड बाई पी पनि, अनि स्वाप गर्ने अनि हेल्ड बाई पी यसको चाहिँ दुईचोटि हुने भयो। ल सक्यो, बाई।